यो संक्षिप्त पत्रकार भेटघाट कार्यक्रममा उपस्थित श्रद्धाकर्मी र प्रिय पत्रकार मित्रहरू, स्वीकार्नुहोस् प्रभातकालीन अभिवादन। अब अहिले यो डिजिटल क्रान्तिले त पुरै छिनछिनका खबरहरू हामीलाई अपडेट भइरहन्छन्। मलाई लाग्छ तपाईँहरू हामीभन्दा धेरै सूचनाका हिसाबले पनि, जानकारीका हिसाबले पनि, पछिल्ला राष्ट्रिय राजनीतिको विश्लेषणको हिसाबले पनि तपाईँहरू धेरै जानकार हुनुहुन्छ। तैपनि अब हामी आएको बेलामा यसरी भेटघाट गर्नु र विचार विमर्श गर्नु धेरै राम्रो कुरा हो। र यति सबेरै तपाईँहरू यति ठुलो सङ्ख्यामा उपस्थित हुनुभयो, यसले साँच्चीकै धादिङ जिल्लामा अब पत्रकारिताको विकास धेरै राम्रो भएको छ भन्ने कुराको पुष्टि गर्छ। त्यस अर्थमा तपाईँहरू सबैलाई मेरो तर्फबाट र हाम्रो यो टिमको तर्फबाट हार्दिक धन्यवाद छ। अब राष्ट्रिय राजनीतिको कुरा गर्दाखेरि अब अलिकति साझा सवालहरूमा राष्ट्रिय दृष्टिकोणहरू बनिरहेको छैन। राष्ट्रिय दृष्टिकोण बनाउनु अहिलेको स्थितिमा अनिवार्य आवश्यकता भइसकेको छ, किनभने भूराजनीतिक स्थिति जटिल पेचिलो बन्दैछ र फेरि अहिले वास्तवमा भन्ने हो भने विश्वभरि पनि एक खालको चाहिँ विरोधाभास, वैश्विक अस्तव्यस्तता र अब भनौँ न यस्तो द्वन्द्वको स्थिति बनिरहेको छ। त्यहाँ विश्व दृष्टिकोण पनि निर्माण भइरहेको छैन। हुन त विश्व दृष्टिकोण निर्माणका लागि चाहिँ वैज्ञानिकहरू, दार्शनिकहरू र विभिन्न चाहिँ विद्वानहरू लागि नै रहेका छन्, तर त्यो चाहिँ अहिले विश्व दृष्टिकोण क्लियर रूपमा आएको छैन। किनभने सबै कुरा अहिले चाहिँ व्यापारमा गएर केन्द्रित भइरहेको छ। व्यापारमा कुरा मिल्यो, सबै कुरा मिल्यो, मिलेन भने युद्धसम्म भड्किने स्थितिमा पुगिरहेको बेलामा अब मैले अहिले धेरै अन्तर्राष्ट्रिय परिस्थितिको भन्नु पर्दैन, तपाईँहरू जानकार नै हुनुहुन्छ। त्यसकारण विश्व दृष्टिकोण पनि बन्दैछ र सबभन्दा मुख्य अहिलेको हाम्रो सन्दर्भ राष्ट्रिय दृष्टिकोण बन्नु पर्यो। नेपालमा अब पार्टीहरू छन्, पार्टीहरूका आफ्नै दर्शन छन्, आफ्नै चाहिँ विचारधाराहरू छन्, आफ्नै सिद्धान्तहरू छन्, आफ्नै दृष्टिकोण छन्, आफ्नै रणनीति छन्, आफ्नै कार्यनीतिहरू छन्, नीतिहरू छन्। तर त्यसभित्रबाट पनि राष्ट्रिय दृष्टिकोण निर्माण हुनुपर्ने जुन त्यो भइरहेको छैन। त्यही नभइरहेको हुनाले अहिले पुरै चाहिँ अराजकता जस्तो, एउटा उकुस मुकुसको वातावरण जस्तो बनिरहेको छ र त्यसको अभिव्यक्ति चाहिँ अहिले आएर चाहिँ अब सङ्घीय संसदमा देखा परिरहेको छ। त्यहाँबाट नै चाहिँ लोकतान्त्रिक मूल्य, मान्यता, आदर्शको चाहिँ एउटा शक्तिशाली सन्देश प्रवाह हुनुपर्ने हो, त्यस्तो भइरहेको छैन। त्यहाँ हुने शब्द चयनहरू, वाक्य गठनहरू, त्यहाँ हुने छलफलहरूले जनतालाई चाहिँ आशावादी बनाउन सकेको छैन। त्यसको कारण के हो भनेर हामीले चाहिँ कारणको खोजी गर्दा के भने जुन लोकतान्त्रिक मूल्य, मान्यता र आदर्श स्थापित गर्दै लोकतान्त्रिक विचारधाराको विकास हुनुपर्ने त्यो भएको छैन। विचारको शून्यता जस्तो, विचारको रिक्तता जस्तो भइरहेको छ। त्यही कारणले गर्दाखेरि पार्टीहरूका बिचमा नै समझदारी बनिरहेको छैन। एउटा सुस्पष्ट राष्ट्रिय धारणा, मैले भने दृष्टिकोण त्यो नबनेको हुनाले त्यसमा चाहिँ छलफल चलिरहेको छैन। पार्टीहरूका बिचमा पनि दाउपेच चलिरहेको छ। त्यसकारण पहिलो कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ हृदयदेखि नै अपिल के गर्न चाहन्छु भने राष्ट्रिय दृष्टिकोण निर्माणमा हामी लाग्यौँ, होइन? त्यो के का लागि त भन्दाखेरि राष्ट्रियताका लागि, अनि यो सुशासनका लागि र जनताको समृद्धिका लागि हामीले धेरै ठुलो बलिदान गरेर मलाई यो पत्रकार भेटघाट हुँदाखेरि र पत्रकार सम्मेलन हुँदाखेरि पत्रकार मित्रहरूसित बस्दा एउटा गौरवको कुरा के छ लाग्छ भन्दाखेरि हामीले यति ठुलो परिवर्तन ल्याउनका लागि पनि धेरै ठुलो चाहिँ हामीले त्याग बलिदान अनि भावनाले चाहिँ लागेका छौँ। र पछि फेरि यो व्यवस्थामा संविधानमा अलिकति चाहिँ समस्याहरू आउँदाखेरि त्यो व्यवस्थाको पक्षमा, संविधानको पक्षमा हामीले चाहिँ दृढतापूर्वक चाहिँ पहल कदमी लियौँ। र मलाई आज ती क्षणहरू सम्झँदा गर्व लाग्छ कि त्यो काम अन्तत हामीलाई साथ दिने जनता नै हुन्। नेपाली जनता लोकतान्त्रिक छन्, तर नेपाली जनताको त्यो जनसागरले त प्रत्यक्ष रूपमा आएर चाहिँ हामीलाई सहयोग गर्ने त होइन। त्यो तपाईँहरूका माध्यमबाट, पत्रकारहरूको माध्यमबाट। हुन त अहिले पत्रकारिताको क्षेत्रमा पनि समस्याहरू धेरै छन्, तर पनि त्यति भएर पनि तपाईँहरूले प्रविधिको प्रयोग गरेर जुन चाहिँ खोज अनुसन्धान गर्नुभएको छ, गर्ने प्रयत्न गर्नुभएको छ, पहल गर्नुभएको छ, यतिले पुग्दैन कुरा साँचो हो। तर फेरि अहिले जे जति गर्नुभएको छ, मलाई कस्तो लागेको छ भने यो प्रविधिले चाहिँ केही विकृति र विसङ्गतिहरू पनि ल्याएको छ, तर फेरि यसले चाहिँ निकै घटनाहरू सतहमा ल्याइदिएको छ अहिले नै, होइन, दिन प्रतिदिन, होइन, कहिलेकाहीँ त घन्टा घन्टामा नयाँ कुरा आइरहेको छ। हुन त अहिले एपले गर्दाखेरि चाहिँ संसारै चाहिँ अब भनौँ न हामी 21औँ शताब्दी भन्दै थियौँ, 21औँ शताब्दी भन्ने कुरा पनि चाहिँ पुरानो भयो जस्तो छ। किनभने हरेक 3 देखि 5 वर्षमा चाहिँ नयाँ ज्ञानको विकास भइरहेको छ, दोब्बर भइरहेको छ, विकास मात्रै भइरहेको छैन। यस्तो परिस्थितिमा अब मैले लामो भूमिका नलागिकन अहिले राष्ट्रिय परिस्थिति चाहिँ अलि जटिल पेचिलो जस्तो बनिरहेको छ। मुख्य कुरा चाहिँ के हो भने पार्टीहरूका बिचमा नै समझदारी हुनुपर्छ। पार्टीहरूका बिचमा समझदारी नभएसम्म, यो राष्ट्रिय समझदारी नभएसम्म चाहिँ न संसद राम्रोसित चल्छ, न जनताले चाहिँ एउटा आशावादी भएर चाहिँ यो सरकारलाई, यो राष्ट्रका लागि चाहिँ एकताबद्ध भएर अगाडि बढ्ने नै सोच बनाउन सक्छन्। त्यसकारण राष्ट्रिय परिस्थिति अलि पेचिलो जटिल हरेक हिसाबले त्यो चाहिँ भनौँ न आन्तरिक राष्ट्रियता पनि कमजोर बन्दै गइरहेको छ, बाह्य राष्ट्रियता पनि भू राजनीतिक स्थितिको कारणले कमजोर बन्दै गइरहेको छ। यो परिस्थितिमा हामी सबै अझ गम्भीर बन्नुपर्छ। सबभन्दा पहिलो काम चाहिँ पार्टीहरूकै हो, किनभने पार्टी भनेको चाहिँ यो दुनियाँमा हजारौँ हजार संस्थाहरू छन्, त्यसको चाहिँ सर्वोच्च संस्था भने नै पार्टी हो, अरू पनि छन् र पार्टी नै सबभन्दा मुख्य भएको हुनाले राजनीति नै मुख्य कुरा हो हामी भन्छौँ नि चाहिँ। अब जस्तो राजनीति नै सबै कुराको टुङ्गो लाग्छ भनिसकेपछि राजनीतिक रूपमा छलफल, बहस, सैद्धान्तिक राजनीतिक सिद्धान्तमा चाहिँ बहस भइरहेको छैन। अहिले तपाईँहरूले सुन्नुभएको छ नि, मान्छेहरूले यस्तो भाष्य खडा गर्न खोजेका छन् कि जनताले दर्शन चाहेका छैनन्, राजनीति चाहेका छैनन्, सिद्धान्त चाहेका छैनन्, विचार चाहेका छैनन्। होइन, यो विचारलाई हामीले खारेज गर्नुपर्छ। विचार बिना यो दुनियाँ, यो धरती अगाडि जानै सक्दैन। विचारको विकास गर्नुपर्छ। यो कुरा पनि साँचो हो कि विचार मात्रैले त पुग्दैन, होइन। हामीले परिवर्तन त गऱ्यौँ नि, तर जनताको जीवनमा चाहिँ परिवर्तन नआएको हुनाले जनताको जीवनस्तर अर्थात् भनौँ रोजगारीको सिर्जना गर्ने, गरिबी हटाउने, अनि त्यसपछि जनताको जीवनस्तर उठाउने, सामूहिक प्रगति गर्नेतिर त हामीले सुरुवात गरेका छैनौँ। संविधानमा हामीले लेख्यौँ, होइन, प्रस्तावनामा के लेख्यौँ भने लोकतान्त्रिक गणतान्त्रिकतामा आधारित समाजवाद भन्यौँ। अनि हामी प्रारम्भिकीमा के भन्यौँ त भन्दाखेरि समाजवाद उन्मुख राज्य व्यवस्था भन्यौँ। त्यो भन्नुदेखि बाहेक त्यसमा त गम्भीरतापूर्वक छलफल, बहस, के हो त नेपाली विशेषताको समाजवाद, समाजवाद भनेकै के हो, त्यो जनताको तहसम्म पुर्याउनु पर्छ। जनता नै आखिर निर्णायक कुरा हो। तर यी कुराहरूमा अहिले ध्यान पुगेको छैन। तपाईँहरूले सुनिराख्नु भएको छ, हिजै पनि अब बर्खे अधिवेशन सुरु भएको छ, तर त्यहाँ समझदारी बन्न सकेन। अब एकैचोटि 1 गतेमा त्यो पुगेको छ। अब आशा गरौँ त्यो पार्टीहरूका बिचमा चाहिँ समझदारी बनोस् र एउटा निष्कर्ष निस्कियोस्। त्यो समझदारी बनाउनका लागि हामीले पहल र पहल कदमी लियौँ भन्ने मेरो चाहिँ तपाईँहरूलाई अपिल छ, अनुरोध छ। र अब फेरि पनि कुरा के हो त भन्दाखेरि संसदलाई जीवन्त, गतिशील, जीवन्त, गतिशील र जनमुखी बनाउनुको चाहिँ कुनै विकल्प छैन र संसदमा सहमति, समझदारी र सहकार्य गर्नुको पनि कुनै विकल्प छैन। त्यसकारण पार्टीहरूलाई अब यसो भन्दा चाहिँ मैले तपाईँहरूलाई चाहिँ अपिल गरेँ र मैले आफैले तपाईँहरूका अगाडि चाहिँ प्रतिबद्धता व्यक्त गर्न पर्दाखेरि एउटा सत्तारूढ सत्ताको भनौँ सरकारको नेतृत्व गरेको पार्टीको चाहिँ एउटा नेतृत्व तहमा रहेको हिसाबले म तपाईँहरूलाई के चाहिँ प्रतिबद्धता व्यक्त गर्दछु त भन्दाखेरि मेरो तर्फबाट राष्ट्रिय सहमति कायम गर्नका लागि, त्यसै गरी चाहिँ पार्टीहरूका बिचमा समझदारी कायम गर्नका लागि केही कुराकानी पनि हुन थालेको छ। जस्तो प्रचार विभागको प्रमुख हैसियतले पनि अन्य पार्टीका प्रचार विभाग प्रमुखहरूसित पनि कुराकानी थालिएको छ र फेरि पनि समझदारी र समन्वय र सहकार्य गर्दै एउटा साझा सहमति निर्माण गर्ने कुरामा हामी सबै लाग्नुपर्छ भन्ने लाग्छ। अरू त अब अहिले तत्कालै त अब यो समीकरणमा त्यस्तो ठुलो समस्या आउँछ जस्तो मलाई लाग्दैन। राजनीति हो, अब यो सम्भावनाको खेल हो राजनीति भनेर भन्छन्, त्यो अप्रत्याशित रूपमा आकस्मिक रूपमा हुने कुरा त अब त्यो भन्न सकिन्न। तर मलाई सामान्य त हेर्दाखेरि अहिले यो समीकरण अगाडि जान्छ। मलाई त आशा के छ भने 84सम्मै जान्छ, अर्को चुनावसम्मै। अब अहिले त्यस्तो गडबडी हुने जस्तो चाहिँ म देख्दिनँ। अरू बाँकी कुरा चाहिँ तपाईँहरूले जे सोध्नुहुन्छ त्यही उत्तर दिन म तयार छु। अब मैले अलिअलि सङ्केत त पहिले पनि गरेको थिएँ। अब अहिले तपाईँहरूले मूर्त जवाब दिनुभयो। मलाई के लाग्छ भने अब छलफल चलिरहेको छ। हिजो अब हामी चाहिँ त्यहाँ सदन सुरुवात हुने बेलादेखि नै धादिङतिर लाग्यौँ होइन, पछिल्लो अपडेट त मलाई पनि छैन। तर मलाई के लाग्छ त भन्दाखेरि पार्टीहरूका बिचमा समझदारी कायम गरेर अब फेरि उचित निष्कर्ष निकाल्ने कुरा नै ठिक छ। र पार्टीका तर्फबाट भन्दाखेरि अब सरकारको के जटिलता छ, के छ, त्यहीँ नै छलफल होला। पार्टीको तर्फबाट पनि छानबिन गर्दा केही बिग्रिँदैन जस्तो लाग्छ। अब यसरी प्रश्न उठिसकेपछि हामीलाई चाहिँ यो छानबिन गर्दा राम्रै हुन्छ जस्तो लाग्छ। तर पनि अब पार्टीहरूका बिचमा अब छलफल चलिरहेको छ, अनि निरन्तर चलिरहेको छ। सभामुखले नै सबै पार्टीका नेताहरूलाई बोलाएर छलफल गरिराख्नु भएको छ, प्रमुख सचेतकहरूलाई बोलाएर छलफल गरिराख्नु भएको छ। त्यसकारण त्यसले एउटा निकास देला भन्ने मलाई लाग्छ। अब 1 गते त सम्बोधन नै छ क्यारे होइन नीति तथा कार्यक्रममा। अब त्यो सम्बोधन भइसकेपछि त्यसमा छलफल गर्नका लागि पनि समझदारी त अनिवार्य हुन्छ होइन।
ल लिनु न, लिनु न, आफूले लिनु, लिएर आउँछु अर्को एउटै।
प्रश्न उठिसकेपछि त्यसलाई निष्कर्षमा पुर्याउनका लागि सरकारको तर्फबाट अब अलिकति कुरा गर्न त बाँकी छ, यसरी छलफल चलेको छैन। अब म तपाईँहरूलाई यति चाहिँ भन्न सक्छु कि काठमाडौँ फर्केर गएपछि पार्टीमा पहिलो त अब पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूसितै कुराकानी हुन्छ होइन, त्यसपछि पनि आवश्यक पर्दा कार्यालयको बैठक पनि हुन्छ। यसलाई निकास निकाल्नका लागि भनौँ न हाम्रो तर्फबाट पनि पहल कदमी हुन्छ, निकास निकाल्नै पर्छ भन्ने लाग्छ मलाई चाहिँ। मुख्य प्रश्न त तपाईँहरूको यही छ होइन, अलिकति यो त्यसो होइन, पहिलो कुरा चाहिँ हो अहिले यो समीकरणमा त्यस्तो कुनै गडबडी देखिँदैन र यसमा यो आसानीका साथ अगाडि जान्छ। दोस्रो कुरा होइन, दोस्रो कुरा चाहिँ तपाईँले भन्नुभएको त्यो चाहिँ जेनरल कुरा गरेको दोस्रो कुरा होइन, पहिलो कुरा नै हो। यसलाई अहिले यो समीकरणमा कुनै समस्या छैन, यो अगाडि जान्छ। अब अर्को यो अर्थतन्त्रको कुरा गर्दाखेरि अब अर्थतन्त्रलाई चाहिँ अब सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको थियो, अहिले राष्ट्रको आवश्यकता पनि त्यो हो। जस्तो उहाँले चाहिँ यो अर्थतन्त्रमा अब बजेट निर्माणमै पनि निरन्तरतामा क्रम भङ्ग गर्नुपर्छ, अर्थतन्त्रमा रेडिकल रिफर्म गर्नुपर्छ, क्रान्तिकारी सुधार गर्नुपर्छ भन्ने कुरा पनि गर्नुभएको थियो। त्यसको साथसाथै अब हाम्रो चाहिँ कुरा के हो त भन्दाखेरि अब यो कृषिलाई बेस बनाएर यो IT अर्थात् नवप्रवर्तन यसमा चाहिँ सर्वाधिक जोड दिनुपर्छ। जति पनि आज अब विकास गरेका छन् यी विकसित राष्ट्रहरूले, अहिले पछिल्लो चरणमा चीन लगायतका देशहरूले चाहिँ त्यो नवप्रवर्तनमा चाहिँ धेरै नै जोड दिएको हुनाले नै चमत्कारिक विकास भइरहेको छ। हाम्रो पनि कुरा के हो त भन्दाखेरि कृषिलाई सर्वाधिक महत्त्व दिने, होइन, अब भनौँ न इन्भेन्सन, इनोभेसन, रिसर्च यी कुराहरूमा हाम्रोमा त्यति ध्यान गएको छैन। त्यसमा चाहिँ सर्वाधिक जोड गर्नुपर्छ कृषिको विकाससँगै अब उद्योग धन्दा को विकाससँगै फेरि राष्ट्रिय सुरक्षा, राष्ट्रिय सुरक्षाको विकाससँगै विज्ञान तथा प्रविधि, होइन, यसमा सर्वाधिक जोड गर्नुपर्छ। खोज, अनुसन्धान, अब विकास निर्माणकै कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्छ त भन्दाखेरि पहिला अन्वेषण गर्नुपऱ्यो, त्यसपछि गएर चाहिँ विधि र प्रविधि। हामीले चाहिँ अहिले हचुवा हौँ, हाम्रो विकास त वास्तवमा भन्ने भने चाहिँ त्यो कुनै चाहिँ राम्रो तयारी बिना भएको छैन। त्यसको चाहिँ पहिलो फेरि म जोड दिएर भन्छु, अन्वेषण हुनुपऱ्यो। अन्वेषण भनेपछि त्यो वैज्ञानिक वस्तुवादी सही हुनुपऱ्यो, त्यो चाहिँ राष्ट्रिय आवश्यकतामा आधारित भएको हुनुपऱ्यो, अनि त्यसपछि विधि दिनु पऱ्यो, अनि त्यसपछि प्रविधि दिनु पऱ्यो। हामी चाहिँ त्यत्तिकै चाहिँ योजना बनाउँछौँ, न त्यही गम्भीरताका साथ राष्ट्रिय योजना आयोगले योजना बनाएको छ, न कार्यान्वयन गर्ने बेलामा त्यस्तो छ। अझ साँच्चै भनौँ भने नीति पनि वैज्ञानिक वस्तुवादी र सही बनाउनु पर्छ। अझ कार्यान्वयनको कुरा गर्दा त बडो चिन्ताजनक स्थितिमा हामी छौँ नि। र प्रधानमन्त्रीज्यूले भने पनि त्यही हो, तर अहिले पनि अब फेरि यो पुँजीगत खर्चको कुरा हेर्दा त उयो असारे विकासतिर जाला जस्तो छ, होइन, अरबौँ अरबौँ रुपियाँको चेक चाहिँ असार महिनामा काटिने भनेपछि यसलाई चाहिँ विकास गर्नलाई ठिकै भन्नुभयो। र यो चाहिँ सबभन्दा बढी जिम्मेदार चाहिँ हामी नै छौँ, किनभने हाम्रै पार्टीको नेतृत्वमा सरकार छ, हाम्रै पार्टीको अर्थमन्त्री हुनुहुन्छ भनेपछि हामीले नै जोड गरेर चाहिँ संविधानमा लोकतान्त्रिक गणतन्त्रमा आधारित समाजवाद भनेका छौँ। हामीले नै समाजवाद उन्मुख राज्य व्यवस्था हाम्रो जोडमा आएको भनेर भन्छौँ भनेपछि हामीले नै सर्वाधिक धेरै पहल गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। हामीले यो जिम्मेदारी लिनुपर्छ। परिवर्तन हामीले गऱ्यौँ भन्ने कुराको क्रमसँगै हामीले परिवर्तनबाट जनताको जीवनमा चाहिँ के परिवर्तन आयो त, अन्तिममा त जतिसुकै कुरा गरे पनि आर्थिक विकासकै केही कुरा आउँछ। आर्थिक विकास गर्नका लागि नै चाहिँ राजनीतिक परिवर्तन हो। राजनीतिले मात्रै त जनताको चित्त बुझ्ने रहन्छ। अहिले जनतालाई चाहिँ चित्त बुझेको छैन नि, यथार्थमा भन्ने भने जनतालाई चित्त बुझेको छैन। जनतामा चाहिँ उकुस मुकुसको स्थिति छ, छटपटीको स्थिति छ। पहिलो कुरा त हामीले दिशा दिनु पर्यो, दिशा निर्देश गर्नु पर्यो जनतालाई विचारले, सिद्धान्तले, अनि त्यसपछि राष्ट्रिय दृष्टिकोण बनाएर। त्यति मात्रैले पुग्दैन। फेरि जोड दिएर म के भन्छु भने जनताको जीवनमा परिवर्तन ल्याउनु पर्यो। जनताले चाहिँ देख्ने गरी, अनुभूत हुने गरी। त्यसमा मैले अघि नै भने नि, रोजगारीको सिर्जना गर्न कहाँबाट सुरु गर्ने त, यहाँबाट सुरु गर्ने जस्तो मलाई लाग्छ। देशभरिको चाहिँ डेटा कलेक्सन गर्नु पर्यो। त्यो तथ्याङ्क लिइसकेपछि जो देशैभरि जुन परिवारमा एउटा पनि रोजगारीमा छैन त्यो परिवारको मान्छेलाई रोजगारी दिने कुराबाट सुरु गर्नु पर्यो। होइन भने त समाजवाद भन्न छोड्नु पर्यो, होइन? जब रोजगारीको सिर्जना हुँदै जान्छ त्यहाँ चाहिँ गरिबी हट्ने क्रम सुरु हुन्छ। गरिबी हट्ने क्रम सुरु हुन साथसाथै जनताको जीवनस्तर माथि उठ्छ। जनताको जीवनस्तर माथि उठ्ने क्रमसँगै जनतामा सकारात्मक सोच विकास भएर आउँछ। जब सकारात्मक सोच विकास हुन्छ त्यो सकारात्मक सोचले एउटा भव्य आधार के तयार पार्छ भने सामूहिक प्रगति। त्यही हो समाजवाद। समाजवाद भनेको स्वतन्त्रता, समानता, अर्को भाषामा भन्दाखेरि निष्पक्ष र न्याय र निष्पक्ष हो। र समाजवाद नै यो दुनियाँको सबैभन्दा सर्वोत्कृष्ट राज्य व्यवस्था हो। त्यो सुसंस्कृत त्यति सभ्य राज्य व्यवस्था अर्को छैन। किनभने समाजवाद अर्थात् सबैका लागि समृद्धि। पुँजीवादले के गर्छ त भन्दाखेरि एउटै व्यक्तिका हातमा खरबौँ पुँजी चाहिँ जम्मा गर्छ। समाजवादले के गर्छ त भन्दाखेरि सबैको प्रगति, सबैको समृद्धि गर्छ। एक दुईवटा उदाहरण दिउँ, अलिअलि एक दुई मिनट समय खर्च गरौँ।
भन्ने तपाईँहरूलाई लाग्छ भने अब भनौँ न समाजवादी शिक्षा नीति, समाजवादी स्वास्थ्य नीति, समाजवादी रोजगार नीति, समाजवादी बजार नीति, समाजवादी मूल्य मान्यता आदर्श स्थापित गर्ने, समाजवादी रोजगार नीति आदि इत्यादि, त्यो तपाईँहरूले बुझिहाल्नुभयो। मैले भन्न खोजेको कुरा के हो भने सबभन्दा बढी शिक्षामा यसो विचार गरौँ त अहिले शिक्षामा यति धेरै अतिरञ्जित प्रतिस्पर्धाको स्थिति बनाइदिएको छ यो पुँजीवादले। वास्तवमा कस्तो स्थिति छ हेर्नुहोस् त, एकपल्ट यतातिर ध्यान दिनुभएको छ तपाईँहरूले। मैले त्यो चाहिँ धेरै गम्भीर विषय भएको हुनाले जोड दिएर भन्न खोजेँ। रुस र युक्रेनको युद्धमा मर्ने कुरा ग्यारेन्टी छ ती युवाहरूको, तर ऊ चाहिँ त्यहाँ जानबाट रोकिँदै रोकिँदैन जति गरे पनि। के चिज छ त्यहाँ? एउटा इजरायल र हमासको कुरा पनि त्यही छ। के छ त भन्दाखेरि पुँजीवादले यति अतिरञ्जित महत्त्वाकाङ्क्षा बढाइदिएको छ होइन, ऊ रोकिँदै रोकिँदैन भनेपछि त्यो चाहिँ अतिरञ्जित महत्त्वाकाङ्क्षा बढाइदिने कुरा केले गरेको छ त? पुँजीवादले। क्या प्रतिस्पर्धाले, यस्तो प्रतिस्पर्धा कि त्यो चाहिँ ज्यान को प्रवाह छैन। त्यसकारण शिक्षामा यस्तो गरिएको छ होइन। यसलाई पनि चाहिँ हामीले चाहिँ समाजवादी शिक्षा नीति भनेर जानुपर्छ। मैले उदाहरणको मात्रै ऊ गर्नका लागि धेरै चाहिन्छन् र फेरि मैले जोड दिएर अर्थनीतिको बारेमा तपाईँहरूले सोध्नु भएको छ र अर्थनीतिको कुरा गर्दा चाहिँ अब त्यही हो, हामीले सुरुवात गर्नुपर्छ। अहिले मान्छेहरू तपाईँहरूले बहस सुन्नु भएको छ, धेरै नै सुन्नु भएको छ, किनभने धेरै सुनेर नै तपाईँहरूले आफ्नो निष्कर्ष निकालेर समाचार दिनुहुन्छ। मान्छेहरू के भन्छन् भने समाजवाद भने चाहिँ त्यति सजिलो कुरा हो र समाजवादका लागि चाहिँ कुनै आधारै तयार भएको छैन। होइन, हो कुरा चाहिँ के हो त भन्दाखेरि पर्ख र हेरको रणनीतिले काहीँ पुगिँदैन, नक्कल गरेर पनि केही प्राप्त हुँदैन। अब सुरुवात गर्नुपर्छ। यो त चाहिँ सयौँ वर्ष लाग्छ यो समाजवादलाई चाहिँ परिपूर्ण बनाउनका लागि। र समाजवादका लागि सबभन्दा पहिलो कुरा के हो त भने समाजवादी विचारधारा। त्यो समाजवादी विचारधारा भनेको चाहिँ कुनै व्यक्ति विशेषको त्यो दिमागबाट उब्जिने कुरा होइन, कुनै सीमित मान्छेबाट होइन, त्यो चाहिँ हजारौँ लाखौँ र करोडौँ जनतामा पुर्याउनुपर्छ। तर पहल कदमी त पार्टीहरूले लिनपर्छ होइन। के हो त नेपाली विशेषताको समाजवाद होइन? यो चाहिँ अर्थतन्त्रसित सम्बन्धित छ। सकेपछि गरेको संश्लेषण के हो त भन्दाखेरि कृषि नै हाम्रो बेस हो। कृषिलाई बेस बनाएर नवप्रवर्तनमा चाहिँ हामीले जोड दिनुपर्छ। त्यसो भएपछि उहाँले डेटा पनि प्रस्तुत गर्नुभएको थियो। अहिले 6 खरब चाहिँ यो चाहिँ राष्ट्रिय आयमा चाहिँ ल्याउन सक्छौँ भनेर यो आइटीका चाहिँ विज्ञहरूले वचन दिएका छन् भनेर उहाँले भन्नुहुन्थ्यो। मलाई नि के लाग्छ त भन्दाखेरि यो अहिले चाहिँ यसकै विकासमा अथवा अनुसन्धान गरेर नवप्रवर्तनमा जाने कुरा नै सर्वाधिक महत्त्वपूर्ण कुरा हो। अरू त छँदैछन्। उद्योग धन्दाको कुरा गर्दा अनगिनत उद्योग धन्दालाई चाहिँ अब हामीले चाहिँ पहिला भएका जीर्णहरूलाई चाहिँ गर्ने कुरा छ। यिनै हो जस्तो लाग्छ। अरू केही बाँकी छ? दुईवटा कुराबाट एक त अब मैले अघि नै पनि अलिकति जोड्न खोजेँ, म धेरै सैद्धान्तिकतिर मात्रै लान चाहन्न।
मैले त्यहीँबाट तानेँ।
अहिले चाहिँ यो वैश्विक विरोधाभास होइन, अस्तव्यस्तता, अराजकता, यो चाहिँ आधिकारिक रूपमा, औपचारिक रूपमा, संस्थागत रूपमा संयुक्त राष्ट्रको महासचिवले भन्नुभएको छ क्या। अहिले चाहिँ विरोधाभास छ, विशाल, उहाँको शब्द अङ्ग्रेजीमा त के भन्नुभएको थियो, मैले नेपालीमा उल्था गरेर पढेको हो, विशाल अस्तव्यस्त भन्नुभएको छ। र शक्तिशाली राष्ट्रहरू आफ्ना प्रतिबद्धता पुरा गरिराखेका छैनन्, नेपालमा आएर पनि भन्नुभयो नि त, भनिराख्नु भएको छ। त्यसकारण अहिले विश्व दृष्टिकोण नबनेकै हुनाले पनि राष्ट्रिय दृष्टिकोण बनिरहेको छैन। तर विश्व दृष्टिकोण बन्ला अनि हामी राष्ट्रिय दृष्टिकोण बनाउला भनेर पर्खिने कुरा त होइन। विश्वको एउटा देश हो नि नेपाल, एकदम महत्त्वपूर्ण देश हो क्या। किनभनेदेखि महत्त्वपूर्ण देश मैले यस अर्थमा भनिरहेको छु कि अब नेपाली दर्शन, तपाईँले अलिकति यो मौकाको फाइदा उठाउन खोजे हुनाले मैले अलिकति कुरा भन्न खोजेँ। नेपाली दर्शन, नेपाली विज्ञान, नेपाली संस्कृति, यसमा चाहिँ हाम्रो ध्यान कम भएको छ। तर हामी यति समृद्ध छौँ, यति मजबुत आधार हामीसित छ कि हाम्रो देशमा जन्मेको हो नि बुद्ध, होइन। अलिअलि चाहिँ प्रश्न उठाउन खोजेका थिए। कार्तिकको 14 गते संयुक्त सदनमा उहाँले चाहिँ बोलेर चाहिँ गर्नुभयो। त्यति मात्रै होइन, लुम्बिनीमा संयुक्त राष्ट्रसङ्घको महासचिव जसले 193 देशको नेतृत्व गर्छ र नेपालको प्रधानमन्त्री एउटै मञ्चमा उभिएर होइन विश्व शान्तिको अपिल गर्नुभयो बुद्धको जन्मभूमिबाट होइन। अनि त्यसपछि त्यति मात्रै गर्नु भएन, नेपाली सेनाले चाहिँ विश्वमा शान्ति कायम गर्न खेलेको भूमिका सदनमा सबैलाई सरप्राइज दिनुभयो नि। संयुक्त राष्ट्रसङ्घको महासचिवले त बोलिराख्नु भएको थियो, एकैचोटि श्रद्धाञ्जली गर्ने भनेपछि त सबै सरप्राइजमा परे। तर त्यो सरप्राइज राम्रो भयो कि नेपालको लागि, नेपालको शान्ति प्रक्रिया, नेपालले चाहिँ शान्ति प्रक्रियामा खेलेको भूमिका, नेपाली सेनाले खेलेको भूमिकाको मुक्त कण्ठले प्रशंसा गर्नुभयो नि। दुनियाँले चाहिँ धेरै राम्रोसित नेपालको बारेमा बुझेका त धेरै, तर धेरै राम्रोसित बुझ्ने सुन्ने र विश्वकै ध्यानाकर्षण भएको छ नि, ध्यानाकर्षण भएको छ, राम्रो कुरा भयो। त्यसबाट अब हामीले चाहिँ एक एक गरेर चाहिँ राष्ट्रिय सहमति काम गरेर फाइदा लिनुपर्छ क्या। हामी चुकिरहेको छौँ क्या, यो बेला चाहिँ त्यो बेला हो होइन। भनेपछि जनताले त साथ दिइरहेका छन् होइन, प्रतिगमनकारीहरूका चाहिँ ती हर प्रयत्नलाई एकपछि अर्को निस्तेज बनाइरहेका छन्। उनीहरूले त के के सपना देखेका थिए नि, तर जनताले सुनिदिएन, जनताले वास्ता गरेन। जनताले बेवास्ता गरेपछि त त्यो त पानीको फोका जस्तै चाहिँ हरायो नि त, झन् निकै हायतोबा मचाउन खोजेका थिए नि त। त्यसकारण तपाईँले छलफल चल्छ कि चल्दैन भनेर भन्नुभयो नि, छलफल हामी चलाइरहेका छौँ, निरन्तर चलाइरहेका छौँ। र तपाईँले प्रश्न गरेपछि मलाई त्यो भन्ने अलिकति अवसर मिल्यो। हामीले विधान सम्मेलन गऱ्यौँ। विधान सम्मेलनको साथसाथै अब हामीले के भनेका छौँ भने यसका लागि अब विशेष महाधिवेशन गर्नुपर्छ। अहिले हामीले बहस मात्रै गरेका छौँ। एउटा चाहिँ विचार निर्माणको लागि चाहिँ महान बहस गर्नुपर्छ। त्यो महान बहस चाहिँ सबै पार्टीहरूका बिचमा गर्नुपर्छ। फेरि पनि म जोड दिएर भन्छु, अब यो देशलाई चाहिँ विकासको बाटोमा अगाडि बढाउने हो भने राष्ट्रिय सहमति गर्नु अनिवार्य भइसकेको छ। जति ढिला गर्यो उति देशकै चाहिँ अस्तित्वमाथि प्रश्न खडा हुन सक्छ। हामी भनौँला अहिलेसम्म त के पनि चाहिँ भएको छैन, स्वतन्त्र छ भनेर हामी भन्छौँ नि। तर अब हामीले ढिलो गऱ्यौँ राष्ट्रिय सहमति कायम गर्न होइन, राष्ट्रिय दृष्टिकोण बनाउन ढिला गऱ्यौँ भने अब खतरा आउन पनि सक्छ। त्यसकारण ढिलो नगरिकन गर्नुपर्छ। फेरि पनि तपाईँले सोधेको कुरामा हामी छलफल बहस घनीभूत रूपले गर्दैछौँ र अझ घनीभूत हुँदै जान्छ। मैले भने नि महान बहसको प्रक्रियातिर अगाडि जान्छ र यो प्रियतावादबाट जन्मेको चाहिँ अराजकतावाद यो निस्तेज हुँदै जान्छ। हामीलाई त थाहा थियो नि यो चाहिँ कुनै चाहिँ टाढासम्म जाने कुरा होइन भनेर। अहिले तपाईँहरूले देखिराख्नु भएको छ, यो त चाहिँ पानीको फोका जस्तो हुँदैछ यो होइन। आखिर त यो चाहिँ किन आएको त भन्दाखेरि हामीले यसरी समीक्षा गर्नुपर्छ जस्तो लाग्छ। हामीले जुन चाहिँ जनतामा चाहिँ आशा भरोसा दिलाउन सकेनौँ, जनताको जीवनस्तरमा परिवर्तन गर्न सकेनौँ, माथि उठाउन सकेनौँ, त्यस कारणले गर्दा जनतामा अलिअलि चाहिँ हामीप्रति आलोचना, कहिलेकाहीँ अलिकति आवेग र आक्रोश, कहिलेकाहीँ चाहिँ गुनासो, कहिलेकाहीँ मन पुनिने, चित्त दुख्ने खालका कुरा भएर त्यसमा खेल्न खोजेका नै हुन्। तर जनताले चाहिँ खेल्न नखोज। हामीले चाहिँ के भनेका हुन् त भन्दाखेरि पार्टीको विकल्प खोजेका होइन, गणतन्त्रको विकल्प खोजेको होइन, लोकतन्त्रको विकल्प खोजेको होइन। लोकतन्त्रको विकल्प भनेको उन्नत लोकतन्त्र, अझ समृद्ध लोकतन्त्र, अझ विकसित लोकतन्त्र हो, अहिलेको परिस्थिति अनुसारको लोकतन्त्र हो। यो पनि समय सापेक्ष हुन्छ नि। लोकतन्त्रको हिजोका सूत्रहरू जपेर हुँदैन। आजको परिस्थितिमा लोकतान्त्रिक मूल्य मान्यता आदर्शहरू पनि युग सापेक्ष हुन्छ। आजको समयअनुसारको लोकतन्त्र के हो? आजको समग्र विश्व परिस्थिति, आजको देशको समग्र परिस्थिति, अहिले जनताको इच्छा आकाङ्क्षा भावना, अहिले दुनियाँमा विज्ञान र प्रविधिको विकास, यी सबै कुरा, अर्थात् म यसलाई चाहिँ यसरी संश्लेषण गरौँ, समयको गति, हाम्रो अभ्यासको प्रगति। हामीले त ठुला ठुला अभ्यास त गरेका छौँ नि त, फेरि केही नभएको भन्ने त होइन नि। भूकम्प आयो, एउटा ठुलो संवेदनात्मक स्थिति पैदा भयो नि, के रहेछ त त्यो जिन्दगी भन्ने पऱ्यो नि त पार्टीहरूका बिचमा। अनि 16 बुँदे समझदारी भयो। त्यो 16 बुँदे समझदारीले पार्टीहरूलाई चाहिँ संविधान जारी गर्नका लागि चाहिँ एकै ठाउँमा ल्यायो, होइन। पछि पनि चाहिँ त्यस्ता कुराहरू भएका छन्। यस्तै समस्या आउँदा आउँदा जनताले हामी सबैले चाहिँ चारैतर्फबाट प्रश्न उठाइसकेपछि फेरि पार्टीहरूले सहमति गर्नका लागि चाहिँ बाध्य हुनुपर्छ, होइन। मेरो कुरा चाहिँ के छ त फेरि भने हामी बहस गर्दैछौँ, यो बहसमा तपाईँहरू पनि सामेल हुनुहोस् विचारको विकास गर्नका लागि भन्ने अपिल हो।